जिल्लाकै सबैभन्दा अग्लो ठाउँ देम्बा डाँडा नेपालमा 100वटा गन्तव्य पथमार्गी गन्तव्य टुरिज्म क्षेत्र परेको छ भने हाम्रो ओखलढुङ्गा जिल्लामा दुईटा गन्तव्य परेको छ। त्यो दुईटा गन्तव्य मध्ये कुन कुन हो भनेदेखि पोकली झरनादेखि देम्बासम्मलाई, पोकली झरना र देम्बालाई गरेर दुईटा गन्तव्य भएको म यहाँहरूलाई सहज जानकारी दिलाउन चाहन्छु र यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। त्यसो भएको हुनाले यो देम्बा डाँडालाई हामीले 8 गतेकै दिन, 7 गतेकै दिन 28 जना पर्यटकलाई सुविधा सम्पन्न दिन सकियो। यो अत्यन्तै गौरव र खुसीको कुरा म महसुस गर्न चाहन्छु, किनकि खिजी फलाटेसम्म टुरिस्टको गाडीमा त्यहाँसम्म आएको पर्यटक सिधै चुप्लुङ भन्ज्याङ हुँदै यो ठाउँमा यो रिसोर्ट खोलिएको छ अरे, त्यो रिसोर्टको आगमन गर्न चाहन्छौँ हामी। त्यो रिसोर्ट बनेर उहाँहरू जुन 28 जनाको टोली यो ठाउँमा आउनुभयो, रातको 8 बजीसम्म गरी टाँस बालेर आउनुभयो, उहाँहरू एक रात मस्त आनन्द लिनुभयो। यो ठाउँमा यस्तो खालको रिसोर्ट खोलिएको रहेछ, हामीलाई थाहा थिएन। अब हामी यसलाई कन्टिन्यू र यसलाई हुन सक्छौँ र तपाईँहरूलाई चाहिँ कार्यकालको शुभकामना, उज्जवल भविष्यको शुभकामना भन्दै उहाँहरूले पनि शुभकामना व्यक्त गर्दै जानुभयो। म अत्यन्तै खुसी छु र त्यसै गरी मैले जतिलाई निमन्त्रणा गरेँ त्यो निमन्त्रणा बावजुद हाम्रो अतिथि महानुभावहरू, कलाकार महानुभावहरू, विशिष्ट पाहुनाहरू, मेरो गाउँले गाउँ छिमेकी टोल नाता गोता आफन्त इष्टमित्र जो जहाँ भए पनि उहाँ यहाँ यो ठाउँमा आज हाम्रो निमन्त्रणलाई सहज गरी स्वीकार गरी पाल्नुभयो। म असाध्यै खुसी छु। त्यसो भएको हुनालाई यहाँहरूलाई धन्यवाद सहित मैले यहाँहरूलाई welcome यो नयाँ वर्ष 2076 साल 7 महिना कार्तिक 9 गतेको दिन जुन उद्घाटन गर्न गइरहेको त्यो रिसोर्टमा welcome गरेको छु।